पर्खनुहोस् है, 3 करोड जनताले सुन्नै पर्ने अत्यन्त महत्त्वपूर्ण कथा लिएर आएकी छु होइन। हजुर पनि सुन्नुहोला र संसारभरि फैलाइदिनु होला भन्दै म कति पनि ढिला नगरिकन, कुनै पनि भूमिका नबाँधिकन कथा सुरु गर्न चाहन्छु है त। कुरो के हो भन्दाखेरि दुईजना मित्रहरू एकदमै मिल्ने दुईजना साथी साथी बस्नु हुँदो रहेछ। दुईजना साथी मध्येमा एकजना साथी चाहिँ एकदम धनाढ्य बिजनेसम्यान हुनुहुँदो रहेछ भने अर्को साथी चाहिँ अलिकति गरिब हुनुहुँदो रहेछ। अनि गरिब मित्रले धनी मित्र भएठाउँ गएर के भन्नुभएछ त भन्दाखेरि, साथी तपाईँ त धनी हुनुहुन्छ, म त गरिब छु, त्यही भएर हजुरको बिजनेस पार्टनरमा मलाई पनि मिसाउनुहोस् र लगानी मसित छैन, हजुरले लगानी गर्नुहोस् है त भनेर भन्नुभएछ। भनिसकेपछि धनी मित्र त मनको एकदमै दयालु कोमल हृदयको हुनुहुन्थ्यो, उहाँले ओके भन्नुभएछ। भनिसकेपछि दुईजना मित्र मित्र मिलेर सामान किन्नको लागि जानुभएछ। सामान खरिद्नु भयो, ल्याउनु भयो, बिजनेस व्यापार गर्नुभयो। समय बित्दै गयो। समय बित्दै गइसकेपछि एक दिन चाहिँ उहाँहरू एकदमै ठुलो बिजनेस व्यापारी बन्नुभयो होइन, लगानी उहाँको, अनि ठुलो बिजनेस व्यापारी बन्नुभयो। ठुलो बिजनेस व्यापारी बनिसकेपछि गरिब मित्रको मनमा चाहिँ अलिकति पाप लोभ लालच भित्र पसेछ कि उहाँको चाहिँ। पसिसकेपछि अनि एक दिन उहाँहरू फेरि सामान लिन जानुभयो। सामान लिन जाँदाखेरि गरिब मित्रले धनी मित्रलाई के भन्नुभएछ त भन्दाखेरि, मित्र हामीले धेरै दुःख गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, अब हामी इन्जोय पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी डान्स बारमा पनि यसो जाउँ न, रमाइलो पनि गरौँ, रोमान्टिक पनि गरौँ, आज हामी यहीँ बास बसौँ अनि भोलि हामी घर जाउँला है भनेर चाहिँ गरिब मित्रले धनी मित्रलाई भन्नुभएछ। अनि धनी मित्रले चाहिँ के भन्नुभएछ त भन्दाखेरि, मित्र हामी यस्तो नगरौँ, किनभने यही पैसाको लागि हामीले कति दुःख गरेका छौँ, त्यस कारणले गर्दाखेरि हामीसँग टेलिफोन पनि छैन, टेलिफोनहरूको सुविधा पनि थिएन अरे क्या त्यो बेलामा चाहिँ। अनि त्यो भएको कारणले गर्दा चिठी लेखेर पठाउँ भनेदेखि पनि अब धेरै दिनमा आमा बुवाको हातमा चाहिँ चिठी पुग्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले टेन्सन मान्नुहुन्छ, पिर लिनुहुन्छ, चिन्ता लिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो नगरौँ, हामी घर जाउँ भनेर चाहिँ आग्रह गर्दाखेरि पनि ती गरिब मित्रले चाहिँ जिद्दी गर्नुभएछ कि केही फरक पर्दैन, त्यसको लागि म जिम्मेवार हुन्छु, हामी आज यहीँ बसौँ है त भनेर चाहिँ भन्नु भइसकेपछि नचाहँदा नचाहँदै पनि उहाँको प्रस्तावलाई स्वीकार्नुभयो धनी मित्रले। अनि बस्नुभयो। बसिसकेपछि खानपिन भयो, डान्स बार गऱ्यो, सबै भयो। म छोटकारीमा भन्छु किनभने धेरै लामो बढाइ चढाइ म नगरिकन छिटछिटो चाहिँ कथालाई चाहिँ सिद्ध्याउने काम गर्दैछु होइन। अनि चाहिँ खानपान भयो, सबै कुरा भयो, बस्यो। अनि अब अन्तिममा जब सुत्ने बेला भइसकेपछि चाहिँ वेटरले 2 गिलास दुध लिएर आयो। 2 गिलास दुध लिएर आइसकेपछि दुवैजनाले दुध खानुभयो, सुत्नुभयो। बिहान भयो। बिहान भइसकेपछि धनी मित्रको मृत्यु भयो कि ओछ्यानमै होइन, धनी मित्रको मृत्यु भयो। किन मृत्यु भएछ त भन्दाखेरि चाहिँ त्यो दुधमा चाहिँ विष मिसाइएको थियो। उनीहरू चाहिँ सेटिङ मिलेर चाहिँ विष मिसाइएको थियो। त्यो कसरी भयो त भन्दाखेरि जुन गरिब मित्रकोमा चाहिँ लोभ लालचभित्र पस्यो क्या उसको चाहिँ, किनभने यसलाई मार्न पायो भने त यत्रो सामान पनि मेरै हुन्छ होइन, अनि यो रुपियाँ पैसाहरू भएको जति चाहिँ मेरै हुन्छ, ओहो मलाई नै हुन्छ भन्ने चाहिँ उसको चाहिँ मनमा एकदमै नकारात्मक सोच आइसकेपछि उसको प्लानिङमा यो सबै गरेको रहेछ नि त। भनिसकेपछि अनि अब टेलिफोन गरौँ त टेलिफोनको सुविधा छैन, चिठी पठाउँ भने चिठी पनि अब एक हप्ता कति दिनमा चाहिँ उहाँ पुग्ने त्यस्तो ठाउँ रहेछ अरे नि त। अनि भनिसकेपछि अनि उतै दाह संस्कार गरेर अनि त्यसपछि ती गरिब मित्र ती सामानहरू बोकेर आफ्नो घरतर्फ लागे। अनि धनी मित्रको बुवा आमा चाहिँ बिचरा कहिले मेरो छोरा आउला भनेर बाटो हेरेर बसेर उनीहरू बहुत चिन्तितमा हुनुहुँदो रहेछ। भइसकेपछि उहाँ गएर अनि गरिब मित्रले भन्नुभयो कि हजुरको छोरो चाहिँ यस्तो यस्तो कारणवशले यसरी मृत्यु भयो, अनि चिठी लेखेर पठाउँ भने पनि धेरै दिन लाग्ने भयो, हाम्रो सामानहरूको अलपत्र पर्ने भयो, त्यस कारणले गर्दाखेरि मैले चाहिँ उतै दाह संस्कार गरेर आएँ, हजुर मलाई क्षमा दिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो होइन। अनि भनिसकेपछि समय बित्दै गयो, रहँदै गयो। अनि ती गरिब मित्रको पनि बिहे भयो। बिहे भइसकेपछि उहाँको पनि एउटा सन्तान जन्मियो, छोराको रूपमा छोरो सन्तान जन्मियो। अनि जन्मिसकेपछि त्यो छोरो चाहिँ जन्मिएको दिनदेखिबाट अत्याधिकै बिरामी, अत्याधिकै बिरामी, जति पनि उहाँले पैसा कमाउनुहुन्छ नि त्यो पैसा चाहिँ भए जति सबै अस्पतालमै खर्च भयो क्या, एउटा पनि पैसा चाहिँ उहाँको घरमा बसेन क्या, बसेन। नबसिसकेपछि करिब करिब जन्मेको दिनदेखिबाट ऊ जब ट्याउ ट्याउ बोल्छ नि, 1 वर्ष 1.5 वर्ष कति वर्ष 2 वर्ष लगभग 1.5-2 वर्षमा त बच्चा बोल्छ नि त होइन। त्यो बोल्ने जेलसम्म पनि ऊ चाहिँ अस्पतालको अस्पतालमा भयो, अस्पतालको अस्पतालमा भयो। अनि भइसकेपछि अनि अन्तिममा चाहिँ ऊ त्यो बच्चा चाहिँ जुन गरिब मित्रको सन्तान चाहिँ मृत्यु हुने सम्ममा पुग्यो क्या, मृत्युको स्टेजसम्ममा चाहिँ त्यो बच्चा पुग्यो। अनि पुगिसकेपछि उसले के भन्यो भने, मित्र म चाहिँ तपाईँको छोरा होइन है, म तपाईँको मित्र हो, किनकि मलाई मार्नका लागि जुन होटेलमा हामी बास बस्दाखेरि तपाईँले चाहिँ जब दुधमा विष मिसाएर खुवाउनु भएको थियो नि, अनि तपाईँलाई मैले लगाएको लगानी पनि मैले सबै असुल गरेँ, म तपाईँको छोरा होइन, अब म जान्छु है, बाई बाई भनेर चाहिँ ती बच्चाको पनि त्यहाँबाट चाहिँ बिदा भयो, मृत्यु भयो भनौँ न। भनिसकेपछि कसैको जीवनमा खेलवाड गर्नु, कसैलाई छलकपट गर्नु, कसैलाई झुट्टो गर्नु भनेर चाहिँ एकदम महापाप हो हजुर। त्यही भएर आफ्नो पसिनाको धन मात्रै प्यारो हुन्छ, आफ्नो पसिनाको फल एकदम मिठो हुन्छ, प्रतीक्षाका घडी अत्यन्तै मिठो हुन्छ। भनिसकेपछि कसैको धनमा लोभ लालच गर्नु, कसैलाई चाहिँ एकदमै त्यो भनौँ न नराम्रो नकारात्मक सोच राखेर चाहिँ कसैलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दुःख दिनु भनेको चाहिँ महापाप हो भन्दै यो कथा सुनिसकेपछि हजुरहरूले पनि केही ज्ञान चाहिँ पक्कै सिक्नुहोला भन्दै हस् त यो कथाबाट म बिदा माग्छु। हजुरहरूले चाहेमा फेरि अर्को भाग पनि म ल्याउने छु भन्दै अहिले त हस् त बाई बाई, सपोर्ट गर्नुहोस् है त। हस् त, उडिडी चुप्पा।